नमस्कार मित्रहरू, म आज यहाँहरूलाई जैन धर्मका 24औं तीर्थङ्कर महावीरको जीवनीसँग सम्बन्धित एउटा प्रेरक प्रसङ्ग सुनाउँछु। भगवान महावीर क्षमाशीलता र करुणाका प्रतिमूर्ति हुनुहुन्थ्यो। उहाँ एकपटक साधना गर्ने उद्देश्यले एउटा जङ्गलतिर जाँदै हुनुहुँदो रहेछ। गाउँलेहरूले उहाँलाई रोकेछन् र भनेछन्, त्यो जङ्गलमा एउटा चण्डकौशिक नाम गरेको अत्यन्तै विषालु र क्रोधी सर्प बस्छ, त्यसकारणले त्यो जङ्गलमा नजानुहोला, त्यसले जे पनि गर्न सक्छ। भगवान महावीर ती मानिसहरूलाई धन्यवाद दिँदै त्यही जङ्गलतिर जानुभएछ र जङ्गलको बीचतिर रहेको एउटा ठुलो वृक्ष मुनि ध्यानस्थ हुनुभएछ, ध्यान गर्न बस्नुभएछ। चण्डकौशिक अरू बेला जस्तै मानिसको उपस्थिति थाहा पाएपछि आफ्नो पुवालबाट बाहिर निस्केर अनि महावीरलाई आक्रमण गर्ने तयारी गर्न थालेछ। फणा उठाएर स्वाँ स्वाँ गर्दै एकदमै भयङ्कर रिसाहा सर्पको रूपमा, गोमन सर्पको रूपमा ऊ चाहिँ महावीरलाई आक्रमण गर्ने तयारी गर्न थालेछ। अनि त्यति हुँदाखेरि पनि महावीरको अनुहारमा कुनै किसिमको अशान्ति, कुनै किसिमको भय, कुनै किसिमको बेचैनी केही पनि आएको छैन। उहाँ अत्यन्तै करुणाले नै त्यो सर्पतिर हेर्दै हुनुहुन्छ। सर्पले पनि आक्रमण गरिहाल्न सकेको छैन, तर पनि आक्रमण गर्ने प्रयत्न गर्दैछ, तयारी गर्दैछ। त्यतिकैमा भगवान महावीरले त्यो सर्पलाई नै सम्बोधन गर्नुभएछ र हे चण्डकौशिक, तिमी आफ्नो मूल स्वरूपमा फर्क, यो तिमी के गरिरहेका छौ? यति धेरै क्रोध, यति धेरै आवेश के का लागि? यस्तै हो जीवन? यसो सम्झिएर त आफ्नो पूर्व जीवन भनेर भन्नुभएपछि त्यो सर्प अलिक शिथिल भएछ। उसले आफ्नो प्रहार गर्नका लागि उठाएको फणा तल झारेछ र बिस्तारै बिस्तारै त्यहाँबाट एकातिर लागेर त्यो चण्डकौशिक त्यहाँबाट हिँडेछ। मित्रहरू, यो कथाबाट हामीले के सन्देश पाउँछौँ त भन्दाखेरि कुनै पनि क्रोधी व्यक्ति भनौँ, कुनै मान्छे, अत्यन्तै क्रोधी मान्छे, रिसा मान्छे अथवा अरू कुनै किसिमका दुर्गुणहरू भएको मान्छेलाई पनि त्यही किसिमले क्रोधलाई क्रोधले, रिसलाई रिसले, आवेशलाई आवेशले पराजित गर्न सकिँदैन। बरु त्यसको औषधि भनेको प्रेम हो, करुणा हो, मैत्री हो। महावीरले सर्पप्रति देखाउनु भएको मैत्रीले त त्यो एउटा पशु भनौँ त्यो चाहिँ शिथिल भयो, त्यहाँबाट उसको क्रोध शान्त भयो भने मानिसलाई त हामीले प्रेमले व्यवहार गऱ्यौँ भने, सद्भाव प्रदर्शन गऱ्यौँ भने, उसका समस्याहरू बुझ्ने प्रयत्न गऱ्यौँ भने कसो मानिसले नबुझ्ला र। त्यसकारणले घृणालाई घृणाले होइन, प्रेमले, क्रोध आवेशलाई क्रोध आवेशले होइन, एउटा मित्रताले, मैत्रीले र नकारात्मक कुरालाई नकारात्मक कुराले होइन, सकारात्मक भावले हामी जित्न सक्छौँ र सुव्यवस्था कायम गर्न सक्छौँ, मैत्री कायम गर्न सक्छौँ। यो सुन्दर प्रसङ्ग यहाँहरूलाई कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने आफ्ना साथीहरूलाई पनि यो प्रसङ्ग सेयर गर्नुहोला। अनि हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र यस्तै सुन्दर प्रसङ्गहरू पुनः लिएर अर्को कथामा यहाँहरूसँग भेट्न आउने बाचा गर्दै अहिलेलाई म बिदा लिन्छु। हवस् त, नमस्कार।